यो कसैलाई चाहिँ निद लागिरहेको छैन भने चाहिँ उहाँलाई सुझाव के दिन चाहनुहुन्छ? यो यसमा न्युरोलोजिकली केही छ?
एकदम। यो अनिद्रालाई यदि हामी हेऱ्यौँ भने जसलाई मेडिकल भाषामा इन्सोम्निया भनिन्छ, त्यो चाहिँ दुईटा कारण, एउटा निन्द्रा नपर्ने, अर्को चाहिँ निन्द्रा परे पनि बेला बेलामा निन्द्रा खुल्ने, अर्को चाहिँ निन्द्रा पऱ्यो र अर्ली मर्निङ चाहिँ 2 बजे नै निन्द्रा खुल्ने, त्यसपछि निन्द्रै नआउने, अर्को चाहिँ उसलाई चाहिँ सुते जस्तो लाग्ने तर भोलि बिहान उठिसकेपछि काममा जाँदा झ्याप झ्याप निन्द्रा आइराख्ने, कन्सन्ट्रेटै गर्न नसक्ने। त्यो सारा लक्षण, चारवटा लक्षण चाहिँ अनिद्राको हुन्छ। त्यसमा एउटा लाइफस्टाइल, अर्को साइकोलोजिकल एन्जाइटी। अब उसको थिङ्किङ प्रोसेसै चाहिँ सबैलाई चाहिँ उसले चाहिँ हाइपर हिसाबले सोध्छ, एबनर्मली सोध्छ, उसको दिमाग धेरै एक्टिभ हुन्छ। सो निन्द्राको बेलामा त दिमाग त कम एक्टिभ हुनु पर्यो। सो एन्जाइटी भयो भने निन्द्रा नआउने हुन्छ। तेस्रो कुरा डिप्रेसन। डिप्रेसनमा दुई थरीको हुन्छ, एउटा चाहिँ खालि सुतिराख्ने, हार्मोन पिनियल ग्ल्यान्ड भन्छ, ब्रेनको तेस्रो आँखा भन्छौँ, त्यसले मेलाटोनिन नामको चाहिँ एउटा हार्मोन निकाल्छ। त्यो हार्मोन चाहिँ एकदम सेन्सिटिभ हुन्छ, लाइट सेन्सिटिभ। लाइट बालेर सुत्नुभयो भने त्यो हार्मोन निस्किँदै निस्किँदैन, त्यसले चाहिँ अँध्यारो भएपछि बल्ल त्यो निस्किन्छ। सो अलमोस्ट मोर देन 50%मा त लाइफस्टाइलै हो कारण, अर्को 30-40%मा साइकोलोजिकल इस्यु हो, अरू केहीमा डिजिज हुन्छ, अब त्यसलाई चाहिँ डायग्नोज गरेर इलाज गर्यो भने त्यो सल्टिन्छ।
यो हाम्रो तेस्रो प्रश्न चाहिँ हाम्रो स्लिप सम्बन्धी छ।
हजुर।
गुड स्लिपको डेफिनेसन दिनुहोस् न।
मलाई लाग्छ खानापछि दोस्रो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ स्लिप हो हाम्रो लागि। सबै कुरा ठिक छ, स्लिप कसैको ठिक छैन भने जे पनि हुन सक्छ उसलाई, जस्तो रोग, शारीरिक, मस्तिष्क सम्बन्धी, मानसिक सारा रोग लाग्न सक्छ। किनकि स्लिप भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। स्लिपले चाहिँ तपाईँलाई तपाईँको लाइफ प्रोलङ गर्न, लामो आयु बढाउन सँगदेखि लिएर डेली एक्टिभिटीमा जुन हाम्रो जुन करियर छ त्यसमा स्लिपको एकदम महत्त्व छ। किनकि कुराहरूलाई चाहिँ सम्झिन, मतलब मेमोरी बनाउनलाई पनि स्लिप चाहियो। ब्रेनमा जुन हाम्रो जुन इमोसन्सहरू छन्, थटहरू छन्, त्यसले थुप्रै किसिमको केमिकलहरू बनाउँछ दिमागमा। त्यो केमिकलहरूलाई चाहिँ नेगेटिभ केमिकललाई फाल्ने, राम्रो केमिकललाई चाहिँ प्रिजर्भ गर्ने। यदि कसैको स्लिप ठिक छैन भने यो सारा कुरा डिस्टर्ब भएर आउँछ। अब नर्मल स्लिप भनेको हो कि, नर्मल स्लिपमा यसको सबभन्दा बेस्ट डेफिनेसन हो रिफ्रेसिङ स्लिप। रिफ्रेसिङ स्लिपमा चाहिँ क्वालिटी स्लिप हुनुपर्छ। कतिजनाले के लाग्छ, ड्युरेसन मिलाएपछि भइगयो। अब ड्युरेसन मान्छेमा जेनेटिकली फरक फरक हुनसक्छ, तर कमनली हामी हेऱ्यौँ भने 7 to 8 hours भन्छ, तर एभरेजमा 7.5 आवर्स चाहिँ एडिक्वेट स्लिप धेरै जसो मान्छेमा। तर कोही मान्छे 5 घन्टा सुतेर पनि फ्रेस हुन सक्छन्, कोही मान्छेलाई 6 घन्टा पनि लाग्छ, तर रेयरली हुन्छ। उमेरसँगै चाहिँ बच्चामा चाहिँ धेरै स्लिप चाहिन्छ। जस्तो जन्मिने बेलामा बच्चा चाहिँ 16-16 घन्टा 18 घन्टा सुतिरहेको हुन्छ, 50, 55, 60सम्म चाहिँ 8 घन्टाको स्लिप चाहिन्छ। त्यसपछि 7 घन्टा 6 घन्टा सुतेर पनि सो एउटा ड्युरेसन हो। दोस्रो चाहिँ रिफ्रेसिङ भनेको बिहान उठ्दाखेरि, त्यही भएर भनिन्छ कि your day start from not from morning, from the last night. त्यो राति कसैले राम्ररी सुतेको छैन भने उसको नेक्स्ट डे चाहिँ राम्रो हुँदैन। हरेक किसिमको त्यसलाई चाहिँ व्यवधान, कन्सन्ट्रेट गर्न नसक्ने, आफ्नो चाहिँ व्यवसायमा एकुरेसी कमी हुने, प्लान गर्न गाह्रो हुने, पढ्ने मान्छेलाई कन्सन्ट्रेट गर्न गाह्रो हुने। सो एउटा आवर भएको कतिपय बच्चाहरूमा के देखिन्छ, 12 बजे 2 बजे सुतिन्छ, म त 12 बजे सुत्छु डाक्टर साहब, तर 10 बजे उठ्छु। आवर त उठे पुरै आयो, तर क्वालिटी हुँदैन। सो हाम्रो बायोलोजिकल रिदम हुन्छ, हाम्रो दिमागमा सेट छ धेरै कुराहरू टाइम हिसाबमा, टाइमको उसमा यति बजेदेखि यति बजे चाहिँ सुत्ने। सो सबभन्दा बेस्ट टाइम भनेको 9:30 बजेदेखि 10:30 बजेको भित्र सुत्नु चाहिँ सबभन्दा बेस्ट टाइम हो। त्यसपछिबाट चाहिँ तेस्रो कुरा चाहिँ अरू कुराहरू जुन गरिने, जस्तो मान्छे चाहिँ मोबाइल चलाएर सुत्ने बेलामा मोबाइल चलाउँदा चलाउँदै सुत्छ, त्यो एकदम ब्याड हेबिट हो। खाना खाने बित्तिकै सुत्छ, राम्रो स्लिप त्यसले गराउँदैन। सो एडिक्वेट स्लिप या रिफ्रेसिङ स्लिप भनेको एउटा ड्युरेसन हो र नेक्स्ट डे उठ्ने बेलामा उसलाई चाहिँ झ्याप झ्याप हुनु भएन, दिमाग एकदम एक्टिभ हुनु पर्यो। सुतेर उठ्दाखेरि उसलाई चाहिँ एउटा ऊर्जा अनुभव हुनु पर्यो। एकदम थाकेर के अरे म चाहिँ सुतेको सुतिनँ, फ्रेसै फिल भइरहेको छैन भने त्यो आवर पुर्याएर त्यो रिफ्रेसिङ स्लिप होइन। सो एउटा क्वालिटी र ड्युरेसन is matter गर्छ यो स्लिपमा।